टेलिभिजनमा ओमकार विशेष कार्यक्रम कोरोनाको समयमा कहाँ कहाँ के कस्तो भइरहेको छ यो जानकारी तपाईहरुमाझ हरेक दिन यसै समयमा प्रस्तुत हुँदै आइरहेको छ। आज म उपस्थित भएको छु। आज अलि फरक ओमकार विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यो समय लकडाउनको समय सबै घरमै भित्रै बस्नुपर्ने, स्टे एट होम भनेर चाहिँ सबै घरभित्रै बस्नुपर्ने यो समयमा कलाकार जगत अहिले यतिखेर कसरी यो लकडाउनलाई सफल पार्न र यो कोरोनासँग लड्न उहाँहरूले के गरिरहनु भएको छ, आज विशेष गरी कलाकार ज्यूहरूसँग विशेष कुराकानीको निमित्त तपाईँहरूमा आज उपस्थित भएको छु। अलिक फरक प्रस्तुति आज लिएर उपस्थित भएको छु। म कहिले ओमकार ध्वनि, कहिले ओमकार विशेष त कहिले विभिन्न ठाउँमा पुगेर समाज र संस्कृतिका आवाजहरूसँग तपाईँहरूसँग निरन्तर साक्षात्कार गर्ने गर्दछु। कलाकार राष्ट्रका गहना हुन्। अहिले यस्तो विषयमा कलाकारहरू कसरी रहेका छन्, विशिष्ट कलाकारहरू कसरी चाहिँ अहिलेको यो लकडाउनलाई सफल पार्न रहनु भएको छ भन्ने विषयलाई आजको ओमकार विशेषमा तपाईँहरूबीच हामी कुराकानी गर्छौँ। हामी अहिले यतिखेर यो कार्यक्रमलाई म ढिला नगरिकन वरिष्ठ व्यक्तित्वहरू, कलाकार जो आफ्नो जीवनलाई कलाकारिताको विषयमा चाहिँ पस्कनु भयो, आज उहाँहरू लकडाउनलाई कसरी सफल पारिरहनु भएको छ यो विषयमा कुराकानी गर्ने क्रममा सबैभन्दा पहिला म जोड्न चाहन्छु, वरिष्ठ कलाकार हुनुहुन्छ, त्यति मात्र होइन नेपालको सञ्चार जगतको एउटा इतिहास बोकेको व्यक्ति, नेपालमा नेपाल टेलिभिजनको जुन संस्थापक अध्यक्षको रूपमा समेत उहाँ क्रियाशील भएर आज अब सञ्चार जगत कहाँ पुगेको छ यो विषयमा धेरै भन्नु पर्दैन, तर सबैभन्दा पहिला नेपालको सञ्चार जगतको जुन एउटा टेलिभिजनको इतिहासको जुन एउटा गरिमा बोक्नुभएका व्यक्ति, यति भनिसक्दा पक्कै पनि तपाईँले आफ्नो उहाँ को हुनुहुन्छ भनेर नाम पक्कै पनि गेस गरिसक्नु भएको हुनसक्छ। म स्वागत गर्न चाहन्छु वरिष्ठ कलाकार नीर शाहज्यूलाई। नीर शाहज्यू, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर हजुर धन्यवाद।
अहिले यो लकडाउनको पालना गर्दै घरमै हुनुहुन्छ होला।
म घरमै छु, घरमै छु।
मैले कार्यक्रममा यहाँलाई स्वागत गर्नुभन्दा अगाडि भनिसकेको छु, तपाईँसँग त एउटा देशको सञ्चारको इतिहास पनि बोक्नु भएको छ, कलाकारितालाई पनि यहाँले चाहिँ बोक्नु भएको छ, वरिष्ठ कलाकार हुनुहुन्छ। अलिकति यो लकडाउन, यो कोरोना भाइरसले विश्वलाई त्रसित बनाइदियो, अहिले यतिखेर यो विषयलाई तपाईँ के भन्नुहुन्छ? हजुर
अब यो वास्तवमा जसरी हामीले अप्रत्याशित रूपमा आयो भनेर भनेका छौँ नि, त्यसरी अप्रत्याशितै रूपमा आएको चाहिँ सायद होइन होला।
हजुर हजुर, हो हो,
यसबारे पहिलेदेखि नै धेरै अन्वेषणहरू हुँदै थियो, तर जति पनि अध्ययनले देखाइसकेको कुराहरूप्रति जुन मात्रामा जागरुक रहन सक्नुपर्ने हो त्यो जागरुकता चाहिँ देखिएन।
हजुर
र अब के कारणले हो, अब त्यो त विश्वको चाहिँ विकसित स्ट्याटस बोकेका, विश्वमा अत्यन्त विकसित भनेर ठहरिएका राष्ट्रहरूले विचार गर्नुपर्ने कुरो हो त्यो।
हजुर हजुर,
मेडिकल साइन्सले उपल्लो दर्जाको चाहिँ रूपमा आफूलाई स्थापित गराइसकेका ठाउँहरूले सोच्नुपर्ने कुरा हो त्यो।
हाँ
तर यो आयो र यो आइसकेपछि योसँग जुझ्नका लागि यथेष्ट मात्रामा हामीसँग चाहिँ अब अस्त्र शस्त्र भएन।
हजुर
त्यसले गर्दाखेरि सम्पूर्ण मानव सभ्यता नै यसबाट आत्तियो र अहिले त्यही आत्तिएको स्थिति छ। त्यो आत्तिएको स्थितिबाट अरू धेरै चाहिँ झन् ड्यामेज, अरू धेरै चाहिँ क्षति हुन नसकोस् भनेर त्यसलाई न्यूनीकरण गर्ने, सकेसम्म थोरै चाहिँ बेफाइदाहरू मात्र यसले उत्पन्न गर्न सकोस् भन्ने कुरामा सजगताका साथ सारा विश्व लागेको छ आफ्नै तरिकाबाट।
हजुर।
त्यही क्रममा हामी पनि लागेका छौँ।
भनेपछि यहाँनिर
मैले अलिकति यहाँलाई जुन यो यहाँले भन्नुभयो नि अहिले अप्रत्याशित ढङ्गबाट आयो भनेर चाहिँ जुन भनिएको छ, यो कुरा चाहिँ अलिकति यो कुरामा चाहिँ तपाईँले चाहिँ जस्तो यो चाहिँ यत्रो चाहिँ विकसित राष्ट्रहरूले पनि यस विषयमा सोच्न सकेनन् भन्नुभएको छ। जस्तो मैले यहाँ त कलाकारिता क्षेत्रको पनि व्यक्ति भएको कारणले एउटा चलचित्र जुन यो कोरोना भाइरसको नै नाममा एउटा चलचित्र त आजभन्दा केही वर्ष अगाडि नै बनिसकेको परिवेश रहेछ, यसलाई इङ्गित गरेर यहाँले भन्दै हुनुहुन्छ यो विषयलाई के हो, के भन्नुहुन्छ?
होइन, यो लकडाउन प्रारम्भ भइसकेपछि हामी त प्रशस्त मात्रामा चिन्तन मनन गर्ने, अध्ययन गर्ने त्यो लाग्यौँ नि।
हजुर, हो,
त्यस क्रममा अध्ययन गर्दै जाँदा अध्ययन गर्दै जाँदा जे किसिमका निचोडहरू पत्ता लाग्यो, त्यो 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 ती निचोड र निष्कर्षहरूका आधारमा मैले भनेको हुँ।
हजुर हजुर,
भनेपछि माने भाइरस आफैमा एउटा नौलो चिज होइन नि, त्यो त सधैँभरि चाहिँ मानव सभ्यताको वरिपरि नै घुमिरहेको चिज हो।
बिल्कुलै हो
कैयौँ भाइरसहरू त मानिसको शरीरभित्रै छ, तर यसले चाहिँ यस्तो प्रत्युत्पादक रूपमा चाहिँ यो जुर्मुराउन सक्छ र यसले हामीलाई हामीले सोचेभन्दा, हामीले अपेक्षा गरेभन्दा बढी चाहिँ हामीलाई यसले पिरोल्न सक्छ भन्ने कुराको लागि त चेत आउनुपर्ने हो नि।
छ,
माने त्यहाँ चाहिँ कहीँ न कहीँ केही न केही कमजोरी देखिएको जस्तो मैले महसुस गरेको छु। हालाकि वैज्ञानिकहरू त्यसको अन्वेषणमा जुट्नु भएको छ, सक्दो गरी नै रहनु भएको छ र यति बेला अब यो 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 एक किसिमको चाहिँ विकराल एउटा स्थिति त आइ नै हाल्यो।
हो, हजुर।
त्यस बेलामा हामी अब हाम्रो राष्ट्रमा यो राष्ट्रको नागरिकका रूपमा आफ्नो परिवारको माझ एउटा जिम्मेवार परिवार सदस्यको रूपमा, आफ्नो समाजमा एउटा चाहिँ सचेत चाहिँ मान्छेको रूपमा निर्वाह गर्न पर्ने कर्तव्यहरू छन्। अब त्यही कर्तव्यहरू निर्वाह गर्ने क्रममा हामीले आफूलाई व्यस्त राखेका छौँ।
मलाई एउटा कुरा बताइदिनुहोस् न, यो जस्तो कि अहिलेको समय जुन यो चाहिँ अहिले यस्तो चाहिँ जुन विश्वका चाहिँ अध्ययन अन्वेषणहरूमा अझै केही कमी भइरहेको र यसलाई अझै प्रयास त गरिरहनु भएको छ भन्नुभएको छ।
समाप्तिमा पुग्नु पर्दाखेरि यही नै हो।
नेपाल जस्तो मुलुकले यो अहिले जुन गरिरहेको छ, अहिले जुन एउटा सबै घरमा बसेर जुन यो हप्ता हप्ता थप्दै चाहिँ जुन एउटा चाहिँ लकडाउनको परिवेश थपिँदैछ, यो परिवेशको विषयमा अथवा यस विषयलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? नेपालले गरेको ठिक छ नि यो परिवेश, के भन्नुहुन्छ?
यो कोरोना भाइरस को चाहिँ प्रकोप देखिसकेपछि अपनाउनु पर्ने विधिहरूमध्ये
हजुर हजुर,
जुन विधि तत्काल अवलम्बन गर्नुपर्ने थियो त्यसलाई चाहिँ अवलम्बन गरेको हो भन्दाखेरि त्यो अस्वाभाविक कुरा हुँदै भएन। तर मेडिकल फिल्डमा हाम्रो प्रिपरेसन त साह्रै कमजोर रहेछ नि।
हो हो
माने यत्रो वर्ष बितिसक्दा पनि कैयौँ आधारभूत कुराहरू रहेनछन्। अब यो यसको बारेमा त जानकारी थिएन नि, अहिले आएर न जानकारी हुन थाल्यो।
हो
अब एउटा सिम्पल अब ल्याब डायग्नोसिस गर्ने ल्याबहरूकै चाहिँ उपयुक्त किसिमबाट प्रबन्ध हुन सकेका रहेनछ। माने थुप्रै कुराहरू समाचारका रूपमा चाहिँ हामीले आफ्नो जानकारीमा प्राप्त गर्दैछौँ, हामीलाई पनि थाहा नभएका कुराहरू के भनेपछि प्राथमिकतापूर्वक खर्च गर्नुपर्ने कुरामा खर्च नभएको रहेछ, खर्च नगर्नुपर्ने कुराहरूमा बरु चाहिँ खर्च भएको रहेछ भन्ने कुरा त
हो हो हो। हाम्रो परिपाटी र हाम्रो काम गराई, जो नेपाल सरकारको काम गराई जुन मन्त्रालयले जुन जिम्मेवारी लिनुपर्ने कुरा चाहिँ अलिकति
होइन। अब यसमा मुख्य कुरा के छ भन्नु होला भने यो यस किसिमको प्रकोप आइसकेपछि दुईटा मुख्य कुराहरू हुन्।
हजुर
एउटा त स्वयं प्रकोपसँग लड्ने, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
त्यसरी लड्दा चाहिँ जति पनि अरू त्यसका चाहिँ बायो प्रडक्टहरू हुन्छ नि, माने असामान्य परिस्थितिमा त थुप्रै असामान्य परिस्थितिहरू सिर्जना हुन्छ वरिपरि जतै ततै। भनेपछि प्रकोपसँग लड्नु एउटा लडाइँ भइहाल्यो।
हजुर,
त्यो प्रकोपका कारण वरिपरि देखा परेका अन्य थुप्रै सामाजिक आर्थिक अप्ठ्याराहरूसँग लड्नु अर्को चाहिँ लडाइँ भयो।
हो
भनेपछि दुवै किसिमका चाहिँ युद्ध लड्नका लागि राज्य चाहिँ तयार भएर बस्नुपर्ने हुन्छ।
अहिलेको समयमा मैले हजुर
अब अहिलेको स्थितिमा चाहिँ प्रकोपलाई रोकथाम गर्ने बेलाको कुरामा अलि बढी कन्सन्ट्रेटेड भएको र त्यो प्रकोपका कारणले गर्दाखेरि उत्पन्न अरू असुविधाहरूप्रति चाहिँ त्यति होमवर्क नपुगेको जस्तो देखिया छ।
हजुर जस्तो अहिले यतिखेर जस्तो राहतकै कुराहरूमा भन्दाखेरि जस्तो अब कति ठाउँमा चाहिँ धेरै कुराहरू आइरहेका छन्। अहिले यतिखेर हुने खानेहरू त आफ्नो ठाउँमा छँदैछन्, तर हुँदा खानेहरूको लागि चाहिँ जुन एउटा अहिले समस्या आएको छ, यसलाई समाधानको लागि सरकारले कस्ता कदमहरू अगाडि बढाउनु पर्ला? सबभन्दा ठुलो कुरा त अब बाँच्नको लागि खान परिहाल्छ, यो कुरामा धेरै विकृतिहरू आइसकेको छ, यो विषयमा के छ?
त्यो लकडाउनको बारेमा परिकल्पना गर्दाखेरि नै सोचिनुपर्ने कुराहरू हुन् नि तिनीहरू।
हजुर हजुर
किनभनेदेखि लकडाउन भएपछि यस किसिमका प्रब्लमहरू आउँछन् भन्ने त त्यो स्वतः सिद्ध कुराहरू हुन् नि।
ह
अब लखौँ लखौँ चाहिँ नेपालीहरू विदेशमा छन्,
हजुर
तिनले पठाएको रेमिटेन्सको आधारमा राष्ट्रको ढुकुटी भरिएको छ।
हो,
त्यसका कारणले राष्ट्रले सुखका सास फेर्न पाउने स्थिति सिर्जना भएको थियो। तिनीहरूप्रति चाहिँ राज्य जिम्मेवार हुनु पर्दैन त भनेपछि तिनलाई व्यवस्थापन गर्ने पनि त एउटा ठुलो चुनौती हाम्रो सामु छँदैछ।
बिल्कुल बिल्कुल पनि
अब देशभित्रै पनि देशभित्र आउन चाहने मानिसहरूको त्यत्रो चाहिँ दर्दनाक कथाहरू दिनका दिन तपाईँ जताततै सुनिरहनु भएको छ, देखिरहनु भएको छ, पढिरहनु भएको छ।
सुनिरहेका छौँ हामीले। हो, बिल्कुलै पनि हो। प्राणलाई चाहिँ यदि त्याग गर्नै परेछ भने पनि, प्राण त्याग गर्नै परेछ भने पनि कमसेकम मेरो देशमा म चाहिँ आउन चाहन्छु भनिरहेका छन्।
ती त वास्तवमा यो देशका
कति बोर्डरमा छन्, कति बाहिरी देशहरूमा छन्।
भनेपछि माने ऊ भएर पनि सोच्न सक्नु पर्यो कि
अहिले जति जति नेपालबाट बरु विदेशीहरूले चाहिँ आफ्ना नागरिकहरूलाई लगिसकेको परिवेशमा नेपालले चाहिँ त्यो कर्मतिर त्यति ध्यान चासो नदिएको कारणले त्यतातिर पनि ध्यान जाओस् भन्ने तपाईँको सन्देश। मैले अलिकति जस्तो यी भए अहिलेको कोरोनाको कारणले गर्दा लकडाउनभित्र भएका जनता र यो सिस्टमको बारेमा हामीले कुरा गऱ्यौँ। अब अलिकति म तपाईँतिर आउन चाहन्छु। एउटा वरिष्ठ कलाकार अनि जुन एउटा चाहिँ अहिले यस्तो लकडाउनमा तपाईँको लकडाउनमा बस्दाखेरि कसरी चाहिँ दिन गुजारिरहनु भएको छ अथवा दिनलाई चाहिँ कसरी कटाइरहनु भएको छ तपाईँले लकडाउनलाई, तपाईँको व्यक्तिगत रूपमा भन्नु?
मैले मेरो यो अत्याधिक फुर्सदको समयलाई
हजुर
चिन्तनमै अभ्यस्त राखेको छु
हजुर
धेरै जसो समय।
हजुर।
माने मानव अब मुख्य चिन्तन भनेकै हामी कहाँ थियौँ, आज कसरी हामी चाहिँ अकस्मात यस्तो परिस्थितिको सामना गर्ने चाहिँ वातावरणबाट गुज्रिरहेका छौँ र भोलि हामी कहाँ पुग्छौँ।
कस्ता कस्ता चिन्तनहरू भएका छन् अलिकति सुनौ न हामी। हजुर हजुर। यो यस्ता यस्ता विषयहरू चिन्तन भइरहेका छन्।
माने सबैभन्दा चिन्तनशील कुरो भनेको त somehow or the other कुनै न कुनै रूपबाट केही समयको लागि यो कोरोना भाइरसलाई थामथुम पारिएला, तर यो यसै त जाँदैन।
हजुर
यसले प्रशस्त मात्रामा चाहिँ धेरै लामो समयसम्म नमेटिने छापहरू छोडेर जान्छ। ती छापहरू हामीले मेटाउनु छ हामीलाई।
हो।
त्यो छापहरू मेटाउने क्रममा कुन किसिमको क्रियाशीलतामा हामी चाहिँ अभ्यस्त रहन पर्छ त? माने as a citizen of the world हाम्रो त्यस बेलाको ड्युटी के हुन्छ भन्ने कुराले चाहिँ असाध्यै चिन्तित बनाउँछ मलाई, बुझ्नु भएन? म त्यही कुरामा चाहिँ एक किसिमको दार्शनिक चिन्तनमा छु भन्नुहोस् न।
यति यति महत्त्वपूर्ण चिन्तन यहाँले गरिरहनु भएको रहेछ।
र अब पहिला पहिला यो समष्टिगत कुराहरूमा नै एउटा धारणा बनाइसकेपछि मात्रै अनि आफू चाहिँ सक्रिय रहेको क्षेत्रका बारेमा पछि सोच्दा हुन्छ। भनेपछि यहाँनिर मेरो चलचित्र उद्योग के होला, मेरो कलाकारिताको पेसा के होला, मेरो पेसागत आधारमा मैले चाहिँ जुन जीविकोपार्जन गरेका थिएँ त्यो कहाँ पुग्ला भनेर त त्यो त दोस्रो प्राथमिकतामा पर्ने कुराहरू भइसक्यो।
अब त धेरै कठिन पनि हुन्छ होला नि लकडाउन पछाडि। हेर्नुहोस् त, कलाकारिता अब जो कति समयसम्म चलचित्रका हलहरू खुल्नको लागि कठिन होला। त्यहाँ चाहिँ जुन जहाँ भिडभाड हुने कुराहरूलाई त हामी चिन्तनशील पनि हुनुपर्ने बेला आयो। अब के हुन्छ होला भोलिको दिनमा नीर शाहज्यू?
अब चाहिँ त्यो सामूहिक रूपमा हेर्ने प्रचलनमा कमी आउँछ।
कमी आउँछ
भनेपछि अब अर्को माध्यम समात्नु पर्ने हुन्छ आफ्नो कला प्रदर्शनीका लागि।
पक्कै पनि। एउटा अलिकति व्यक्तिगत तपाईँसँग व्यक्तिगत प्रश्न गर्न चाहेँ,
चलचित्र बनाउनेहरूले मानि चलचित्र बनाउनेहरूले चलचित्र पनि बनाइ नै रहन्छन्, कविता लेख्नेहरूले लेखिरहन्छन्, नाटक गर्नेहरूले गरिरहन्छन्, त्यो क्रम निरन्तर चलिरहन्छ, त्यो बन्द हुँदैन, केही समयका लागि स्थगित भएको मात्र हो।
देखिरहन्छ
तर त्यसलाई अवलोकन गर्ने, त्यसलाई सार्वजनिक गर्ने तौर तरिकाहरूमा चाहिँ परिवर्तन आउँछ।
विधि फरक गर्नुपर्ने भन्ने तपाईँको कुरा भयो हो। हजुर, मैले अलिकति व्यक्तिगत रूपमा तपाईँसँग प्रश्न गर्न चाहेँ, किनभने तपाईँले त धेरै ठुलो इतिहास बोक्नु भएको छ। मैले पढेको छु नेपाल टेलिभिजनको इतिहास, मैले चाहिँ नेपाली चलचित्रको इतिहासलाई सानैदेखि हेर्दैछु। त्यो बेलादेखिको अहिले पनि तपाईँ उत्तिकै जागरुक भएर लाग्नुभएको हामी देख्छौँ। तर यो कोरोनाले चाहिँ विशेष गरी अलिकति उमेर ढल्किसकेका व्यक्तिहरूलाई अलिकति बढी प्रभाव पार्ने, बढी चाहिँ त्यसले चाहिँ सङ्क्रमणका कुराहरू पनि भनेका छन्। मैले व्यक्तिगत रूपमा हजुरसँग सोध्न चाहन्छु, हजुरको उमेर चाहिँ कति भयो? मैले सोध्न मिल्थ्यो कि मिल्ने थिएन, तर मैले सोधिहालेँ हजुरलाई।
किन नमिल्नु, म 2010 सालमा जन्मेको हुँ, अब 67 वर्ष भयो होला।
हजुर, 67 वर्ष भइसक्नुभयो। अहिले त्यसबाट जोगिनको लागि अथवा यसमा अपनाउनु पर्ने तपाईँ जस्तै अन्य कति व्यक्ति होला?
अब यसबाट जोगिनुभन्दा पनि मैले नियमित, म हार्टको पेसेन्ट हुँ होइन,
हजुर हजुर
मैले नियमित सेवन गर्ने औषधिहरू छन्, त्यो चाहिँ पाउन्जेलसम्म त्यसको चाहिँ अब त्यो बजारमा पाउन थाल्यो भनेदेखि, लिन जान गाह्रो हुन थाल्यो भनेदेखि अलिकति समस्या हुन्छ।
हजुर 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 हजुर। अहिले
नत्र भनेदेखि नियमित औषधि डाक्टरको प्रिस्क्रिप्सनमा जो मैले खानुपर्छ त्यो मैले खानै पर्छ, त्यो मेरो जीवनसँग सम्बन्धित कुरा भयो।
अलिकति तपाईँको उमेरका जो चाहिँ 60 वर्ष चाहिँ पार गरिसकेका जति पनि नेपालीहरू छन्, तपाईँको जो एउटा सञ्चारकर्मी, एउटा चाहिँ चलचित्रकर्मी जो चाहिँ आजसम्म एउटा इतिहास बोकिसक्नु भएको तपाईँ हुनुहुन्छ, अब अन्तिममा तपाईँले चाहिँ आफ्ना सन्देश कसरी प्रवाह गर्नुहुन्छ ओमकार टेलिभिजनको माध्यमद्वारा जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, यो कोरोनाबाट लड्न, त्यो जुन 60 क्रस गरिसक्दाखेरि पनि हामी चाहिँ कसरी यसलाई चाहिँ कोरोनालाई भगाउन सक्छौँ, तपाईँको सन्देश पनि हामी सुन्न चाहन्छौँ।
यो समय बिल्कुलै आफ्नो स्वमूल्याङ्कन गर्ने समय हो, आफूले आफूलाई चिन्ने प्रयत्न गर्ने समय हो।
हो,
त यस किसिमको चिन्तनले तपाईँलाई आध्यात्मिक बनाउँछ।
आहा, हजुर।
जुन जुन चिन्तन चाहिँ मानिसको जीवनमा एउटा अनिवार्य चिन्तन हो, त्यसबारे हामीले चाहिँ बिर्सिरहेका हुन्छौँ। हामीले जुन कुरो सम्झिराख्नु पर्ने हो त्यो कुरोलाई अक्सर बिर्सिराखेका हुन्छौँ र हामीले अनेक किसिमका दुःख कष्ट भोगिरहेका हुन्छौँ।
जस्तै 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 हजुरले बिर्सिरहेका हुन्छौँ, कस्ता कुराहरू एकचोटि बताइदिनुहोस् न हामीलाई, आध्यात्मिक चिन्तनभित्रका विषयवस्तुहरू।
आध्यात्मिक चिन्तन नै हो। त भनेपछि मानिसले एकचोटि संसारभरिका कुरालाई चिन्ने, आफ्ना चाहिँ हजार थरीका प्रयत्नहरूलाई थाती राखेर आफूलाई चिन्ने प्रयत्न गर्न चाहिँ थाल्नु नै पर्छ।
बिल्कुल पनि
त्यो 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 थालनी गर्नका लागि यो असाध्यै उपयुक्त समय छ। त्यसो गर्नुहोस् भनेर चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर। निकै नै महत्त्वपूर्ण विषयमा तपाईँले चाहिँ आफ्ना भावनाहरू पनि राख्नुभयो र यो बेला भनेको यो आफूलाई आफूलाई नचिनेकै कारणले गर्दा आज यो अवस्थाको सिर्जना विश्वले भोग्नु परेको छ। यसलाई चिन्ने प्रयास गरौँ, म पनि घरमै बसेर चिन्तन गर्दैछु भनेर जुन एउटा भावना राख्नु भएको छ, खुसी आफूले मान्दै पक्कै पनि हाम्रा दर्शकहरूले पनि तपाईँका भावनाहरू सुन्दाखेरि धेरै कुराहरू अनुभूति गरिसक्नु भएको होला। लकडाउनमा सुरक्षित हुनुहुन्छ भन्नुभयो, अझै पनि यसलाई अगाडि बढाउने क्रममा तपाईँ जस्तो व्यक्ति आज नेपालले चाहिँ कलाकारिता क्षेत्र, सञ्चार क्षेत्रले जुन पाएको छ, यसलाई निरन्तरता दिन आज हामीलाई जुन समय दिनुभयो, म यहाँप्रति एकदमै आभारी छु नीर शाहज्यू।
हजुर, धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नीर शाह।